भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयले निष्कासित नेपाली विद्यार्थीहरूलाई फिर्ता बोलाएको छ। विश्वविद्यालयले एक विज्ञप्ति जारी गर्दै नेपाली विद्यार्थीमाथिको अस्थायी निलम्बन हटाउँदै क्याम्पस फर्कन भनेको हो। विद्यार्थीहरूको अध्ययनलाई बाधा नपुर्याइने र सुरक्षाको जिम्मा लिने समेत बताइएको छ। कलेजले थप अप्रिय घटना हुन नदिन सहजीकरण भइरहेको जनाएको छ। आइतबार 20 वर्षीय नेपाली छात्रा प्रकृति लम्साल होस्टलमा मृत भेटिएकी थिइन्। उनले आत्महत्या गरेको आशंका गरिए पनि मृत्यु रहस्यमय छ। घटनापछि अनुसन्धानको माग गरी नेपाली विद्यार्थीले प्रदर्शन गर्दा प्रशासनले नेपाली विद्यार्थीमाथि धरपकड गरेर निकालेको थियो। त्यसपछि भारतस्थित नेपाली दूतावास र नेपालस्थित भारतीय दूतावासले विश्वविद्यालय प्रशासनसँग समन्वय गरेका थिए। चौतर्फी दबावपछि कलेजले विद्यार्थीलाई फिर्ता बोलाए पनि घटनाप्रति माफी भने मागेको छैन। यद्यपि नेपाली विद्यार्थीहरूले होस्टल फर्किएर पढाइ जारी राख्ने स्थिति नभएको भन्दै 8 बुँदे शर्तहरू राखेका छन्। विद्यार्थीहरूले घटनाको सत्य तथ्य छानबिन भई दोषीमाथि कारबाही र कलेजले यातायात खर्च क्षतिपूर्तिसँगै माफी माग्नुपर्ने अडान राखेका छन्।